यो गौरादह नगरपालिका वडा नम्बर 7 को ग्वालडुब्बाको रहेको छ। यहाँहरूलाई म यहाँ यो आज भएको घटनाको विस्तृत भिडियो देखाउनेछु।
हाम्रो देश केपी ओली, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, केपी चोर, केपी चोर, हत्यारा सरकार, भ्रष्टाचारी सरकार, हत्यारा सरकार, भ्रष्टाचारी सरकार, केपी चोर, केपी चोर, विद्यार्थी मार्न, गोली हान्न, विद्यार्थी मार्न, गोली हान्न, हाम्रो देश केपी ओली, हाम्रो देश केपी ओली, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, केपी चोर, केपी चोर, भ्रष्टाचारी सरकार, हत्यारा सरकार, हाम्रो देश केपी ओली, हाम्रो देश केपी ओली, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, हत्यारा सरकार, हाम्रो देश केपी ओली, बलात्कारी सरकार, भ्रष्टाचारी सरकार, विद्यार्थी मार्न, विद्यार्थी मार्न, गोली हान्न, गोली हान्न, ओली तन्त्र, ओली तन्त्र, ओली तन्त्र, ओली तन्त्र, भ्रष्टाचारी सरकार, केपी चोर, बलात्कारी सरकार, ओली तन्त्र, ओली तन्त्र, ओली तन्त्र, हाम्रो देश केपी ओली, हाम्रो देश केपी ओली।
हामी सम्पूर्ण जेन जीका युथहरू भ्रष्टाचार र बेथितिको रूपमा हाम्रो माग सरकार सक्षम पुगोस् भनी यहाँ सम्पूर्ण एकजुट भइसकेका छौँ। भ्रष्टाचार र बेथितिले गर्दा दिनदिनै हामीले बस्ने गरी खाने ठाउँ सिर्जना भएको छैन कि त आफ्नो हक अधिकारसँग लड्नुको लागि मृत्यु त्यागिरहेको छौँ। हामीले हिजो भर्खरै देखिरहेको छौँ। अबको आउने दिनहरूमा यस्तो नहोस्, हाम्रो भावी पुस्ताले हाम्रो जस्तो दुःख कष्ट भोग्नु नपरोस् भनेर हामी आज गाउँ गाउँ समाजबाट युवाहरू जागेर एकजुट भएर आफ्नो मागहरूलाई सम्बोधन गर्न सरकार सक्षम उपस्थित भइसकेको छ।
केपी चोर, केपी चोर, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, केपी चोर, ओली तन्त्र, ओली तन्त्र, भ्रष्टाचारी सरकार, केपी चोर, हाम्रो देश केपी ओली, केपी चोर, हाम्रो देश केपी ओली।
सम्पूर्ण यो ग्वालडुब्बा बजार समिति तथा विभिन्न व्यक्तिहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो आजको कार्यक्रम भनेको यो आन्दोलन हामी जेन जीको मात्र नभएर यहाँ सम्पूर्ण उपस्थित युवाहरूको पनि हो। आज हामीले यो सरकारप्रति हामीले विरुद्ध गर्नुपर्छ। हामीले आज यस भ्रष्ट
सम्पूर्ण विद्यार्थी भाइहरू, सरकार जबसम्म ढल्दैन र सरकारले सम्पूर्ण देशवासीहरूलाई जबसम्म न्याय दिँदैन तबसम्म हाम्रो आन्दोलन यसै गरी उग्र रूप लिँदै जान्छ। सबै एकजुट भएर हातेमालो गर्दै अघि बढ्नु हामी सबैको कर्तव्य पनि रहेको छ। र हाम्रो आजको यस कार्यक्रम यहीँ टुङ्ग्याउने निर्णय गरेर यहाँ उपस्थित सम्पूर्ण सुरक्षाकर्मी साथै अन्य व्यक्तिहरूलाई हाम्रो कार्यक्रमको समय यहीँ सकिएको घोषणा गर्दछु। हस्त, धन्यवाद। सबै एकजुट भएर हातेमालो गर्दै अघि बढ्नु हामी सबैको कर्तव्य पनि रहेको छ।